छैनौँ, हामी कलाकार हौँ। तपाईँहरूलाई जनता भन्दैनौँ, तपाईँहरूलाई हामी दर्शक भन्छौँ। हाम्रा लागि दर्शक भनेको भगवान हो। भगवानलाई एकचोटि ढोग्नुपर्छ, भगवानलाई चित्त बुझ्यो भने एकचोटि सबैले ताली ठोक्नुपर्छ। बुढापाकाले भन्ने गर्थे, जान्न हुन्था जानु हुँदैन, खान्न चिज खानु हुँदैन, ज्यानले जानेन मनले मानेन। एउटा पार्टीमा गइएछ, टन्न रक्सी खाइएछ, होसै गएछ, मोटरसाइकल त एक्सिडेन्ट पो भएछ। रक्सी खाइयो, मोटरसाइकल एक्सिडेन्ट भएछ, रक्सी टक्कै पर्दैछ, 32वटा दाँत त भुइँमा झर्दैछ। अरूले उठाएर हस्पिटल गइएछ। त्यही बेला नेपालमा झ्याप्प बत्ती गएछ, लोड सेडिङ भएछ, डाक्टर साहबले पनि आपतै पर्दैछ, अगाडि फिट गर्नु पर्ने दाँत त पछाडि पो भर्दैछ। अहिले म चुइगम चबाइरहेको छु, चुइगम चबाइरहेको छु। रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन। जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन। मैले पनि खाएको छु, तपाईँहरूले पनि खानु भएको छ। यो त हरेक ठाउँ हरेक मौसममा पाइन्छ। ल तपाईँहरूले भन्नुहोस् त, मोही कसरी खाइन्छ? न दाँतै चाहिन्छ, आँखा झिलिक्क नगर्दै भ्याइन्छ। मोही त फास्ट फुडको पनि बाउको त। यो शाकाहारी भोजन हो कि मांसाहारी हो त? पहिला पहिला यही जुठो भएको थियो, अहिले यही मिठो भएको छ। नपत्या टिभी हेर्नुहोस् कि फिल्म हेर्नुहोस् त, थुतुनो त जुधा छ जुधा छ। मै पनि दुई किसिमका हुन्छन्, एउटा लुकुवा मै, अर्को फुकुवा मै। फुकुवा मै, सानी नानीको फुकुवा मै जहाँ जहिले जसरी खाए पनि पाइन्छ। ठुली नानीको मै खान त चुकुलै चाहिन्छ। मै खाने बेला हो कि? हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो, हाम्रा नेपाली नेताहरूले हामीलाई सिकाइसकेका छन्, आफ्नो माग पुरा भएन भने बन्द हडताल तोडफोड गरी सिंहदरबार घेर्ने हो, हप्तै पछि गर्लफ्रेन्ड फेर्ने हो, हप्तै पछि गर्लफ्रेन्ड फेर्ने हो। नजानी ठाउँमा जान परे जेल जान मन लाग्छ, चिल्लो चाप्लो खान परे सेल खान मन लाग्छ, चलचित्रको पर्दामा हिरोइन देख्दा परी भन्न मन लाग्छ, राम्री राम्री सुन्दरीसँग ठोकेर सरी भन्न मन लाग्छ। फुलबारी भए बाटुलीलाई माली बनाउँथे, फुलबारी भए बाटुलीलाई माली बनाउँथे, पानी पर्दा ओतो लाग्ने पाली बनाउँथे, बाटुलीकी बहिनी भए साली बनाउँथे, बाटुलीकी बहिनी नभए उसैलाई जिन्दगीभरि आफ्नो काली बनाउँथे। ए एकैछिन है, यहाँ फोन आयो। कसको फोन आयो? ए महिला दिदीबहिनीहरू यसो तपाईँ चुप लाग्नु है, यो बाटुलीको फोन आएछ, शङ्का गर्छ भने नबोलिदिनुहोस् है प्लिज है। सलल पानी घट्टमा म त सायद फर्किन्न बाटुली, पोइ खोजे है मेरो सट्टामा। म हङकङमा छु, म प्रोग्राममा छु। छैन छैन, यहाँ महिला दिदीबहिनीहरू कोही पनि छैनन्। को हुनु नि? यहाँ नेपाली दाजुभाइ मात्रै हुनुहुन्छ। कहिले आउनु नि? चाँडै आउँछु। हङकङ सहर के अरे? हङकङ सहर डुलेर आउँछु, ढाडिएको चिप्ला चाहिँ फुलेर आउँछु, तँ चाहिँ कमलको फुल चाहिँ फकेर बस्नु, एउटा लफङ्गो पक्रेर बस्नु। कार्तिकको धान चाहिँ झुलेर बस्नु, म नआउँदै त्यही लफङ्गोसँग डुलेर बस्नु। यो बाटे एकदम शङ्का गर्थ्यो कि के भएको यो आइमाईको जातै भइदियो नि, तर नभई नहुने, हुँदै नहुने। सियो राम्रो कम्पनीको, धागो राम्रो चर्खाको, छोराछोरी राम्रो आफ्नो, सहने राम्रो अर्काको। अब एक दिनको कुरो हेर्नुहोस् है, बाटुलीलाई भेटघाट नभए धेरै भएको थियो, अब भेट्न जानु पर्यो भनेर चाहिँ म चाहिँ बिहान उठेर नुहाई धुवाई गरेर मुड बनाएर बाटुलीको घरमै पुगेँ। अब बाटुली पनि यति यति तौलियाले मात्र ज्यान छोपेर नुहाई धुवाइ गरेर कपालबाट तप तप पानी चुहाएर घाम तापेर बसिरहेको थिएँ बा। अनि नजिकै गएँ, बाटे भने त बाटे मसँग बोल्दै बोलिनँ। त मसँग किन देखि साथी हँ भने त लाजले भने। के को लाज, यहाँ कोही पनि छैन, तर म मात्रै त हो नि भने त तपाईँसँग र अघि भिनाजुसँग कस्तो लाज गर्नु हो भने। अनि के भयो त भिनाजुसँग अघि के भयो भने त तपाईँ अघि आउनुभन्दा अगाडि म बाथरुममा माडी माडी नुहाई धुवाई गरिरहेर तौलियाले त्यति मात्रै ज्यान छोपेर के बाहिर मात्रै निस्केको थिएँ, भिनाजु त टुप्लो भयो नि। मलाई टेन्सन भयो। ए बाटे, अनि भिनाजुले के भने त? केही पनि भन्नु भएन। तलदेखि माथिसम्म मेरो ज्यान एकहोरो हेरिरहनु भयो अनि घुटुक्क थुक दिनुभयो भने। ओहो, अनि तैँले के भनिस् त? भने त लाजले बोल्नै सकिनँ भने। अनि तैँले के गरिस् त? हत्तमा पत्त तौलिया फरक्क फर्काएर पुग्छु कि त्यस्तो बेइज्जती काम गर्नुहुन्छ तैँले? भिनाजु जस्तो मान्छे अगाडि उभिएपछि त्यसरी ठिङ उभिएर बसेको हुन्छ, दौडे गएर केही लुगा लाएर आउनु पर्छ, केही लाएर आउनु पर्दैन भने त लाएर आइहाल्यो नि। के लाएर आइस् त? सबै लाएर आइस्। ए बाटे, तैँले केले नुहाएको भने त पानीले। नुहाउनु त पानीले त नुहाउने हो नि, ज्यानमा के दलेर नुहाएको भने त आफ्नै हात दलेर। मैले त्यसो भने होइन, के लाएर नुहाएको? बाथरुमको चुक्कु लाएर। ए भगवान्, मैले तसँग सकिनँ। नुहाउँदाखेरि शरीरमा के लुगा ढाकेर नुहाएको भने त बाजे बाथरुमको चुक्कु लाएर त के लाउनै पर्दो रहेछ। खत्तम रहेछ त भनेर भने। तर हेर्नुहोस्, यो महिलाहरूलाई तिज आउनुहुन्न, रतेली आउनुहुन्न, सिँगार पटारले धपक्क भएर मेकअप सेकअपले बलेर मन्दिर मन्दिर धाउँछन्। भरे बेलुका लोग्ने भएमा आउँदाखेरि सबै खोलेर त्यो पातलो त्यो म्याक्सी हो कि त्यो घाँगर जस्तो लगाएर रुजिया बिराई जस्तो भएर आउँछ। हेर्नुहोस्, अनि आएर के गर्छन्, बुढाको नजिकै बस्छन्, अनि त्यसपछि के गर्छन् थाहा छ? भनौँ भनौँ, त्यसपछि
हर्केहलदार लाग्यो हामीलाई, चेन्ज गर्न लाग्यो हामीलाई, क्यारेक्टर चेन्ज
पुटुङ टुङ पुटुङ टुङ खाइरहन्छु नि अब म। काठमाडौँको छैला कचेला हङकङ बजारको मोमो, काठमाडौँको छैला कचेला हङकङ बजारको मोमो, जुन जात भयो नि कप्ला कुप्लुक्क खाइदिउँ श्री गणेशाय नमः। मोमो भने ऊ त्यहाँ दाँत फुले बुढिया मैले मुख मिठाएर म्याउ म्याउ हिँडिरहेको छ। त्यो केलाई छुट्याउनु राई लिम्बू, केलाई छुट्याउनु गुरुङ, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबै जातको मिठो नास्ता 10-12 बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ, भैँसीलाई चाहिन्छ रक्सी। अब रक्सी भने ऊ त्यो ढाक्दै लाउँदाखेरि घुट्टीको थुकै नि बिचरा त होइन। यो हङकङ सहर कस्तो राम्रो भने कस्ता कस्ता घर यहाँ कति रमाइलो रहेछ। यो सहर देखेर त मलाई मेरो नेपालको याद आयो, मलाई मेरो घरको याद आयो, मलाई मेरो सानी डल्ली सुहानीको याद आयो। अरूको सुहानी के सुहानी, मेरी सुहानीको सुहानी, मेरी सुहानी डल्ली खुट्टामा लाउँछ कल्ली, हिँड्छे हल्ली हल्ली। अरूको सुहानी के सुहानी, मेरी सुहानी बिहान सबेर 10:30 बजे नै उठ्छे मर्निङ वाक जान, चिया नास्ता मैले नै बनाउनु पर्छ खाना, आँखामा नौ थरीको रङ्ग धर्छे, गफ चुटेर बस्छे, नचाहिँदो नचाहिँदो कुरा सिक्छे, यो हर्केहलदारलाई ढुट्टो पारेर भेट्छे। जहाँ गयो ती झगडा, लौरी मान्छे भन्दा आइमाई तगडा। मेरो बिहा भएको वर्षौँ भइसक्यो, मेरा बाबाआमालाई नाति नातिना खेलाउने रहर भएको नि धेरै भइसक्यो। ल सानी बाबाको सपना पुरा गरौँ न भनेर मैले अनुरोध गर्दा मैले त मेरो सानीलाई छुनै हुन्न रे, डल्लो ज्यानले त सन्तान जन्माउनै हुन्न रे। त्यसपछि त मलाई एकदम रिस उठ्यो, अब सानीलाई छुन नपाएपछि रिस उठिहाल्छ नि। त्यसपछि म त मेरो सानीसँग एक वर्षसम्म बोल्दै बोलिनँ, डल्लीले नि मनको कुरा खोल्दै खोलिनँ। डल्ली त एक वर्षसम्म वाक वाक गर्छे, पुङलुङ पुङलुङ ढल्छे, म नबोले पनि हाम्रो बासँग ए सारा बा म त आमा बन्ने भएको छु भनेर मर्छे। मलाई एकदम रिस उठ्यो, मैले भने ए बा यो हुन सक्दैन, नबोल्ने सानीको पेटमा बच्चा कसरी भयो भनेर। डल्लीले लजाएर भनी तिमी नबोलेर के भयो त, तिम्रै पासपोर्ट साइजको फोटोले काम चलाइ भनेर। ल भन्नु न दर्शक, पासपोर्ट साइजको फोटोले पेटमा बच्चा हुन्छ? हुन्छ? किनभने पासपोर्ट साइजको फोटोमा कम्मरभन्दा मुनिको भागै हुँदैन। जहाँ गयो ती झगडा, लौरी मान्छेभन्दा आइमाई तगडा। त्यसपछि यस्तो रिस उठ्यो मलाई, यस्तो रिस उठ्यो, ए बाबा म घर नभएमा मेरै घर छिमेकी बोलाएर मैले किने सोफामा चुकुल्लाएर त्यसरी बस्नुहुन्छ। मलाई यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, मेरो पालो मैले त काण्डै पुर्याइदिएँ। के काण्ड पुर्याएँ थाहा छ? थाहा छ? तिनीहरू दुईजना बसेर सोफै बेचिदिएँ ल जा। अब एउटा सुती खाट बाँकी छ, त्यो नि म बेचिदिन्छु, अनि कार बस्दा त म नि हेर्नलाई त हो। हाम्रो बाले मलाई गाली गरे, ए हर्के डाका छिमेकीको रिसले यसरी आफूले घरमा जोडेको सामान पटापट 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 बेच्नुहुन्छ, म भइदिया भए त छिमेकीले छ्वाप्प छप्काइदिन्थेँ रे। ए बाबा दिनका दिन कतिवटा छिमेकीलाई छप्काएर सक्नु। त्यो दिनदेखि मेरी सानी मरी,
दिनका दिन कतिवटा छिमेकीलाई सक्नु।
त्यो दिनदेखि मेरी सानी मरी। हङकङतिर आइया छ, मलाई बिहे नभएको एउटा राम्री कन्या चाहिएको छ, कोही छ? कोही छ? कोही बोल्दै बोल्दैन। मैले अहिले सुनेको छु, अहिले त बिहे नभएका केटीहरूले पनि सङ्गठन खोलेर आन्दोलन गर्दैछन् रे। कहिले हुने हो बन्द हडताल, कहिले हुने हो चक्काजाम। हामी भठाएर केही पनि नभन्ने मन्दिर मन्दिर गएर पहिला जान पाऊँ शिव, पहिला जान पाऊँ। ए बाबा महादेवलाई पनि दोहोरी गीत गाउनै आउँदो रहेछ। कि दोहोरी गीत गाइदिनु पर्यो, कि त्यो केटीहरूको माग पुरा गरिदिनु पर्यो, कि दोहोरी गीत गाइदिनु पर्यो, होइन भने त्यस्ता केटीहरूलाई साडे खोलेर लगाइदिनु पर्यो। हो चुप्पु लाग्यो। पहिला पहिला सर्ट र प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्टको भेटघाट नभएको 10 वर्ष भइसकेछ। अब त अहिले सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट त पातालतिर झर्दैछ, बिचमा खाली, बिचमा खाली। अनि मैले सोचेँ, ए नानी माथि पनि लुगा छ, तल पनि लुगा छ, बिचमा खाली के गरेको? जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे। ए बाबा त्यो घडेरीमा फुलबुट्टा भरे हुन्छ। अनि मैले सोचेँ, ए नानी त्यो के गरेको? टाटु भरेको? होइन, प्लटिङ गरेको। ए बाबा त्यही प्लटिङमा हात लगाएर यसरी गीत गाउँथ्यो, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस्, हामीलाई किन देखाएको? हामी खान्डबा सुकुमासी हो र त्यसको त्यो ऐलान जग्गा जोत्न बोलाएको। हरिओम तस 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 हर्के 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 लास्टमा हल्दार मम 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 छोइला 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 लास्टमा कचेला। श्रीमती डल्ली प्रौढास्य पराधे हर्के राज्य महाप्रौढास्य अध्ये स्वास्नी पहिलो गएको आज एक वर्षपछि त्यसको श्राद्धे। आलु राशि अन्डा शीतल भट्टीतिर सरे जाल नखाने जति सबै मरे। स्वास्नी मरेर पहिलो गएर के हो त? ससुरालमा एउटा साली छ अरे। ए बाबा स्वास्नी त त्यति डल्ली थिए, त्यसकी बहिनी कति होली ढिक्कैबाट मर्नै मरे। श्राद्धे सिद्धियो, यानी कानी चपापानी तर्पै दाम 3 रुपियाँ दाम, 3 रुपियाँ दाम खोइ त। यसरी माग्नेहरूको सङ्ख्या काठमाडौँ।
अहिले एकदम बढ्दो छ। कोही धम्काएर माग्छन्, कोही थर्काएर माग्छन्, कोही सारङ्गी लिएर गाडी यसरी माग्छन्। काठमाडौँबाट गाडी चल्यो डाइरेक्ट थानकोट भन्ज्याङ, काठमाडौँबाट गाडी चल्यो डाइरेक्ट थानकोट भन्ज्याङ, भाँडभन्ज्याङको कुरो बाटो खन्ज्याङ खन्ज्याङ। ड्राइभर दाइले खलासीको ठट्टा गर्ने बानी, ड्राइभर दाइले खलासीको ठट्टा गर्ने बानी, नौबिसेमा गाडी रोकी खाए नास्ता पानी। गयो गाडी यिनीरा चार पाङ्रा टेकेर, दाइको साली यिनीरा तरुनी देखेर। आजकलका कुरेलीहरू अनेक अनेक गर्ने, आजकलका कुरेलीहरू अनेक अनेक गर्ने, 60 वर्ष पुग्दा पनि च्यास्टर लाउनु पर्ने, दुई नम्बरको बोटिस लाउने, छाती मात्रै छोप्ने, नाइटो बुढी देखाइदिन्छ नि यतेरीमा टोक्ने, बाहिर ब्लुज भित्र चाहिँ टाइट फिटिङ, भित्र चाहिँ टाइट फिटिङ, टाइट फिटिङमा जुम्राको छ मिटिङ, माया जगुन्छु म झिम झिम सानो, झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। दर्शकवृन्द, यसपछि म एउटा सानो जादु लिएर आउनेछु। तपाईँहरूलाई त्यति हँसाउन सकिसकेन, मजा अझै आएन। यदि मेरो प्रस्तुति राम्रो भएको भए ठिकै छ, नराम्रो भएको भए गर्नुहोस् गाली। यदि केही न केही राम्रो लाग्यो भए हाम्रो गुल्मी समाजको लागि एकचोटि प्लिज बजाइदिनुहोस् ताली।